दिनु एकछिन कुरा गर्नु ल।
निल के बस्नेत हो?
खै को पो अब कपुरको मान्छे हो कि कपुरे माइला भन्छन्। फेरि एउटा हेबिट छ नि, फेरि कसैलाई सोधेपछि चाहिँ नि thank you भन्ने मान्छे नि क्या। यो चाहिँ बेस्ती नगरको स्कुल होइन, पहिला चाहिँ हामी यो ठाउँमा इक्जाम दिन आउँदा क्या यस्तो बवाल बनाएर सिङ्गल रोड हो नि त गाइस होइन। कहाँ जाने हो त यार? ओ suit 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 suit. Mobile यसरी राख्यो भने त के होला त यार, मेरो त गाह्रो हुन्छ यार, फोनै लाग्दैन। त्यही हो दाइलाई लोकेसन कसरी पत्ता लगाउने होला यार। सिट, फोनै लाग्दैन फेरि। हेलो, के हो फोनै लाग्दैन त नम्बरमा? कस्तो नम्बर दिनुभयो हजुरले? म त बेस्ती नगर। नाम के हो? के अरे माइला? कपुरे माइला। ल ल, म सोधेर जान्छु, फोनै लागिरहेन है। ल ल। आमा डेन्जर छ नि रोड त, मजा आउँछ यार यस्तो राइडिङ गर्दा। Wow, oh my god, oh my god, oh my god. Single road हो नि त गाइस होइन, अफरोडिङ बाटो जस्तो क्या। यो बाटो जाउँ कि होइन, यही बाटो जाउँ। यो रोड पनि त जान्छ होला यार। म त फेरि बेस्ती नगर पुगेको छैन, बेस्ती नगर पुगिहाल्यो भन्थेँ। रोड चाहिँ डेन्जर रहेछ अलिकति। हाम्रो गाउँतिरको बाटो यस्तै हो गाइज। बब्बाल रमाइलो हुन्छ नि यार कहिले काहीँ त होइन। पिच रोड भए त कस्तो झन् मजा आउँछ नि बाटो। बाटो छोडा हौ नानीहरू। Sit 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 sit. Pitch road आयो यार, ठ्याक्कै बेस्ती नगरको यो स्कुल आयो। बेस्ती नगरको स्कुल होइन, पहिला चाहिँ हामी यो ठाउँमा इक्जाम दिन आउँदा क्या यस्तो बवाल बनाएर। अनि मेरो जानुपर्ने लोकेसन चाहिँ पालबजारको जस्टै यतातिर होइन। यही लोकेसनमा हो रे। अब अहिले कता कता जाने हो त यार म? भर्खर आजबाट 10 बजेर स्कुल लाग्ने भयो दिवस। कहाँ सोध्नु त यार, मान्छे नै छैन अनि। दिदी, यता कपुरे माइला भन्ने घर कता होला? कपुरे माइला अगाडि हो? यो भित्रै परै जानुपर्छ कि यहाँनिर मोटेर हो कि यो पालबजारको लाइनमा? यस्तो यस्तो हो। हो यार, फेमस मान्छे रहेछ नि यार। आम्मामामा, जसले पनि चिन्छ यार यति टाढाको मान्छेलाई। तलतिरको बाटो जानुपर्ने अरे क्या होइन। कपुरे माइला दाइको अब घर पुग्न जान लाग्छु म चाहिँ। हिँडेर कसैलाई सोध्नुपर्छ अनि ठ्याक्कै थाहा हुन्छ होला क्या। अब यहाँ त कोही छैन नि त हौ।
आन्टीलाई सोध्छु है। बजै यहाँ कपुरे माइलाको घर कहाँ हो? कपुरे माइला भन्नेको घर। माइला चिन्नु भएको छैन? यो लाइनमा छ भन्छ त, हजुरलाई थाहा छ कि? ए यतातिर मिल्छ? अँ पारी, त्यो खुब फुल पारी। अँ ए फेरि एउटा हेबिट छ नि, फेरि कसैलाई सोधेपछि चाहिँ नि thank you भन्ने मान्छे नि। समस्या कुराकानी ममा यति धेरै छ नि गाडी छ के गर्नु यार। कता केटी मान्छे भइदिएको thank you पनि भनिहाल्ने थियो कि। 10 बजेबाट स्कुल लाग्ने भयो विद्यार्थीहरूको। योभन्दा पहिले चाहिँ होइन 6 बजीसम्म लाग्थ्यो, 12 बजे बन्द हुन्थ्यो। आजभोलि चाहिँ अब 10 बजे लागेर 5 बजे छुट्टी हुन्छ होला। कपुरे माइला भन्नाले चौधरी हो कि जस्तो लाग्यो मलाई त। को सोध्नु यो दाइलाई सोधौँ है त। दाइ यता कपुरे माइला भन्ने घर कता हो?
ओ पुरै माइला त्यो त थाहा भएन।
अँ मिलमा मिल्छ।
मिल मिल के बस्ने छ,
अँ खै को पो अब कपुरको मान्छे हो कि कपुरे माइला भन्छन्। अँ त्यही हिँडेर पुल पारी यतातिर कहाँ घर छ अरे क्या।
मिल भएको त सिधै अगाडि हो।
अँ
सिधै अगाडि गएर यस्तो बाटो आउँछ, ठ्याक्कै छेउमा छ होइन मिल एउटा, त्यो बस्ने छ। अनि त्यही भयो त्यही हो, नभए त अरू कपुरे त थाहा भएन त्यस्तो। यहीँ बुढो हो मान्छे
हेलो कपुरे माइला भनेपछि मिल्छ तिनको? मिलवाला हुन् के अरे बस्ने त अरे? बस्ने त हुन्?
बस्ने छ, बस्ने त्यही हो।
अँ बस्ने त हुन् अरे। कहाँनिर छ?
सिधै जानु, यता अलि अगाडि गएर यता नजानु होला, सिधै जानु अनि यस्तो बाटो आउँछ, त्यो बाटोको ठ्याक्कै यस्तो छेउमा त्यही।
अँ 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 ए ल धन्यवाद है दाइ। ल ल हुन्छ, फोन राख्नु। I think uncle यहाँ कपुरे माइलाको घर कुन हो? कपुरे माइला। अँ कपुरे कपुरे भन्ने होला। ए मिलवाला छन् नि? अँ बस्नेत ऊ त्यो घर। ए मिल्छ होइन उहाँको मिल? ए मिल पो रहेछ त यार यता त। बस्नेत राइस मिल फ्लोर दामी रहेछ नि। त्यो दुखिरहेको नि यहाँ के हो यहाँ को छ? तपाईँ हुनुहुन्छ? यो उसको मिल होइन, त्यो के अरे कपुरे माइला भन्ने दाइ को हो? तपाईँ हो? कपुरे माइला, कपुरे माइला कसलाई भन्छन् यता?
मलाई
हजुरलाई भन्छन्? ए मलाई उसले पठाएको क्या, त्यो के अरे पुरानो टमाटरले त्यो खन्नेवाला दिनु भने फोन लागिरहेन हजुरको?
के भन्नु, के दिनु अरे?
खन्नेवाला हुन्छ नि?
होइन
छैन?
लैगयो त जसको
कसको?
के लङ्कीको लैगयो हिरो।
ए एकछिन कुरा गर्नु त।
हेलो, भन्नु।
लम्की त यार भोलि भन्थ्यो त त्यसलाई, आज चाहिने थियो यार, मेरो पुरानो यहाँ कस्तो भयो त। गरौँ त अनि के गरौँ? अर्डर त अघि गरेर आइसक्यो हो नि, अर्डर गरेर त आइसक्यो त। आज भइदियो हुन्थ्यो। हजुर कहाँ कहाँ भने कहाँ जाने? ल ल गाह्रो भइगयो कडक फेरि। यो सिन चाहिँ होइन, अहिले बच्चादेखिको कुराको याद आयो। हामी चाहिँ पहिला त्यो बुकहरू छ नि हातमा बोकेर लाग्थ्यो क्या यस्तो गरेर है कपीहरू। आजकल त जमानै छैन क्या त्यस्तो, पुरै नै सबैको हातमा ब्याग हुन्छ। त्यतिखेर पेन्सिल पनि गोजीमा हालेर लाग्नु पर्थ्यो। इलेजर हाम्रो चाहिँ के को हुन्थ्यो थाहा छ? उता क्रिकेट खेल्ने बल हुन्छ नि त्यसको हुन्थ्यो क्या, त्यसले हामीले मेट्ने गर्थ्यौँ क्या है। अनि फेरि त्यति बेलाको पेन्सिलमा चाहिँ उसले मेटाउने काम गर्थ्यो क्या, यस्तो बवाल हुन्थ्यो माकडक्स, क्या रमाइलो हुन्थ्यो नि। अब के भन्ने यार गाइस, त्यो मजाले यो स्कुलको बेलामा चाहिँ यस्तो दामी छ नि यसको। हामी चाहिँ पहिला इक्जाम दिन आउँदै आर्टको बोर्डको परीक्षा चाहिँ यहीँ दियो हामीलाई। रोड हो क्या यो हो क्या रोड। पहिलाको बाटो चाहिँ यो रोडमा हिँड्न सकिन्थ्यो होला त, सम्झिँदा यस्तो टेन्सन हुन्छ भनेपछि त्यो रोड त्यति बेला चाहिँ हिँड्दाखेरि कति टेन्सन हुन्थ्यो होला हामीलाई। त्यही पनि रमाइलो लाग्थ्यो यार त्यो दुनियाँ, यस्तो रमाइलो लाग्थ्यो चट्ट होइन। त्यतिखेर त्यही रोड पनि सही लाग्थ्यो क्या हामीहरूलाई चाहिँ। अनि आजभोलि चाहिँ यस्तो रोड पाउँदाखेरि पनि कहीँ अलिकति खचाङ खुचुङ भयो भने पनि आमा के रोड बनायो यो फलानाले नेताले यो खायो, फलानाले नेताले त्यो खायो, पैसा जम्मै खाइसक्यो होइन, खाइसक्यो भन्नुहुन्थ्यो क्या। अनि त्यसपछि चाहिँ गाली गलौज हुन्छ। पहिला चाहिँ त्यस्तो हुन्थेन क्या, एकदम के हुन्थ्यो भने सिम्पल हुन्थ्यो। त्यो चाहिँ अब के हुन्छ भन्दाखेरि त्यो कसैलाई मतलब हुन्थ्यो, कसले खायो के गर्यो भन्ने कुरामा मतलब हुन्थ्यो क्या है। अनि त्यही भएर चाहिँ अब दुनियाँ पनि त्यस्तै थियो, जमाना पनि त्यस्तै थियो होइन, समय पनि त्यस्तै थियो, परिस्थिति पनि त्यस्तै थियो। अनि मान्छे धेरै पढे लेखेका पनि थिएनन्, शिक्षित पनि थिएनन् है। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि त्यस्तो भइसकेपछि चाहिँ कसैलाई मतलब पनि हुन्थेन क्या। आजभोलिको त स्वार्थी जमाना, फलानाले यो खायो फलानाले त्यो खायो भन्ने पनि हुन्छ होइन। त्यही भएर मान्छेहरूको खुट्टा तान्नलाई पहिले त तत्पर छ क्या, कोही मान्छेले के गरिहाल्छ भने ओ फलानाले यस्तो गर्यो उस्तो गर्यो भन्ने हुन्छ क्या। यो पल चाहिँ हाम्रो पनि बवाल थियो कि कुनै दिन थियो यो स्टुडेन्ट लाइफमा चाहिँ। यसरी बुकहरू पहिला ट्युसन पढ्न जान्थ्यौँ, अनि त्यसपछि चाहिँ हामीहरू चाहिँ आजभोलिको जमाना हेर न यस्तो दामी बसमा आउँछ, आम्मामा चटपटे भाइरकै ठेलामा लागेको छ। अनि मेरो भान्जी पढ्छन् कि फेरि स्कुलमा। आजभोलि पो रमाइलो छ त यार सबलाई होइन, एकदम रमाइलो क्या, कसम पुरा होइन, डर रमाइलो छ नि त फेरि। ल केटिएम ड्युक हो कि भनेर यार, किनकि पन्जा चाहिँ मैले लगाएको छु कि समस्या पन्जा चाहिँ मैले लगाएको छु, ग्लोभ्सहरू छ नि त केटिएम ड्युकको छ यहाँ चाहिँ। किन भन्दाखेरि मलाई चाहिँ यो निलो कलर मनपर्छ क्या एकदमै, अनि त्यही भएर मैले निलो कलर हेरेको, अनि मैले नामसाम लेखेको त्यो स्टिकर जस्तो लाग्थ्यो, अनि परैबाट हेरेर चुज गरेँ, अनि टक्कै होइन। अनि यो पछाडितिर यो हड्डीको जस्तो पनि थियो क्या, अनि त्यही भएर चाहिँ मैले यसलाई चुज गरेँ। अब चुज गरेँ, अनि त्यही भएर चाहिँ अहिले चाहिँ पछि हेर्छु त एउटा भाइले भन्छ केटिएम ड्युकको चाहिँ तपाईँले ग्लोभ्स लिनुभएको छ भन्यो क्या, अनि मलाई थाहा छैन। दुई दिन चलाइसक्दाखेरि पनि मैले पन्जा मारेको थिएन क्या। त्यो निलो कलरमा फिदा भएको थिएँ क्या म चाहिँ, मेरो फेभरेट कलर भयो क्या ब्लू, अनि त्यही भएर चाहिँ र मैले त्यस्तो लगेको। पछि त हेर्दाखेरि स्टिकरमा केटिएम ड्युक छ यार। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ओहो पेट्रोल छैन अझ, ल त मारेर चलाउने के गर्ने, घरमै जान्छ जाने, पेट्रोलै छैन यार। यो चाहिँ हाम्रो ब्युटिफुल लाइब्रेरीको प्लेस छ क्या। यो आज चाहिँ यो जाली हाल्छ कि सबै होइन, यस्तो बवाल बनाएको छ नि यसलाई होइन। यहाँसम्म स्टार्ट थियो, यहाँसम्म चाहिँ काम सकिसक्यो। अब यो यस्तो दामी बनायो नि यो ठाउँ। अब यो फुलहरू यो बोटाहरू चाहिँ ठुलो भयो भने चाहिँ एकदम बवाल हुनेवाला छ है। अब अहिले त सानो छ, गोडमेल गरेर चाहिँ छैन है। अब यो लगाइसकेपछि चाहिँ हुन्छ कि भन्ने हो क्या। यो लगाइसकेपछि चाहिँ भयो भने चाहिँ एकदम बवाल हुनेवाला छ होइन, मस्त हुन्छ क्या। किनकि यो बोटाहरू ठुलो भयो भने चाहिँ एकदम हरियाली देखिन्छ यो ठाउँ चाहिँ होइन, एकदम मस्त देखिनेवाला छ क्या। यो त फेरि सबै फिजाइसकेको छ, अब यो लगाउन मात्र बाँकी छ क्या। अब सबलाई आफ्नो गाडी राम्रो लाग्छ। अब केटिएम ड्युकको टाउको चाहिँ यस्तो बवाल बनाएको नि होइन, मोडिफाई गर्दाखेरि पनि क्या मोडिफाई हुन्छ नि यार त्यसको टाउको यार। हुन त गरेपछि हरेक कुराको हुन्छ है, तर मोडिफाई गर्ने ठाउँमा गऱ्यो भने गर्ने खालको स्पेस छोडेको छ भने कुनै पनि सामानको त्यो राम्रो हुन्छ क्या, बेस्ट हुन्छ। त्यो जबरजस्ती मोडिफाई गरेको कुराहरू चाहिँ राम्रो चाहिँ हुँदैन क्या। अझ यतातिर रुख ढाल्दैछ, ओ फुल भाँचिसक्यो, आम्मा के भयो, यति कमजोर रहेछ त यार। रुख ढाले यिनीहरूले, तर त्यो चाहिँ रुखमा चाहिँ पुलमा चाहिँ तारले गर्दाखेरि चाहिँ ढालिदियो क्या, रुख खस्यो रहेछ त्यहाँ। फाइनली अब घरतिर जानु पऱ्यो। अब के भन्ने यस्तो त हो नि काम भन्ने कुरो, अलिअलि काम गर्नु पऱ्यो, नभए माथिबाट जानुपर्ने रहेछ। त्यो दाइलाई बनाइदियो भन्नु पर्ला नत्र कति टाइम लाग्ने हो, फोन गरेर जानु पर्ला। फाइनली नल्टीको साइकल हो यो चाहिँ।